सी जिनपिङले म नेपाल जान्छु भनेपछि आप जाइए हम सारा प्रबन्ध करेंगे भने गर्यो। त्यसरी सी जिनपिङ आएको हो नि।
ए मोदीले पठाएको सी जिनपिङलाई।
राजावादीहरू पनि त तपाईँको कमल थापा देख्नु भएन, क्रिस्चियनको लागि काम गरिरहेको छ कि छैन? तपाईँको त्यो सारा छटरक गाई लगेर कर्णालीमै चाहिँ भिरमा खसाल्नुपर्ने के जरुरी थियो? सामाजिक अभियन्ताहरू पनि चाहिँ तपाईँ केपी ओली जस्ता दलाल छन्, प्रचण्ड जस्ता दलाल छन्, अरूको विदेशीको आड नलिकन यिनीहरू उठ्न सक्दैनन्। यहाँ आफूलाई हिन्दू राष्ट्र भन्नेहरू पनि तपाईँको हिन्दू राष्ट्र हिन्दू राष्ट्र गर्यो, पर गएर खुर्र दौडेर गएर लखनऊबाट त जोगी कहाँबाट पैसा ल्याएर आउँछ नि।
तपाईँ जस्ता सामाजिक अभियन्ताहरू धेरै छन् जसले सरकारको आलोचना गरिरहेका छन्, नेताहरूको आलोचना गरिरहेका छन्, तर उनीहरूको एउटा धार छ नि, कोही राजावादी भन्छन्, कोही लोकतन्त्रवादी भन्छन्। तपाईँ निकै चर्को र तितो भाषा प्रयोग गर्नुहुन्छ, तर प्रेम कैदी चाहिँ के वादी हो, हो चाहिँ के हो भन्छन् उनीहरूको प्रश्न है।
दिल्लीमा भएको 12 बुँदेपछि नेपालमा कुनै सरकार कार्यकारी अधिकार भएको सरकार छ भन्ने कुरा म मान्दिनँ। यो अन्तैबाट निर्णय हुन्छ सबै कुराको।
अनि भोट दिएर जिताएको यो नेकपाको दुई तिहाईको सरकारलाई
कसले भोट दिएको भन्नुहुन्छ तपाईँ? भोट मोदीले जित्या तपाईँलाई थाहा छ?
नेपाली जनताले भोट दिएका होइनन्?
मेसिन यस्तो ल्याएर राखिदियो कि केपी ओलीजीलाई नेपाली जनताले भोट हाले, उहाँले चाइनासँग बाटो खोल्छु भन्नुभयो, दुनियाँ फुर्ती लाउनु भयो। तर प्रधानमन्त्री चुनिएर आइसकेपछि फुत्त दिल्ली गएर उहाँ बाबा सम्मेलनमा चाइना जानु भएन, दिल्ली जानुभयो र उहाँले के गर्नुभयो? 30 वर्षका लागि अरुण तपाईँको त्यो आलम भन्ने छ नि, त्यसको बाउदेखि त्यो शेख इद्रिसको पालादेखि तिनीहरूको फ्यामिलीलाई म चिन्छु। तिनीहरूले चाहिँ तपाईँको कि आस कि त्रास, कि मान्छेलाई पैसा दिएर किन्ने कि होइन बन्दुकले ठोक्ने, बमले ठोक्ने, तपाईँको दाउद इब्राहिमका पैसा ल्याएर। त्यसो भएको हुनाले उसलाई चाहिँ सी जिनपिङ चाहिएको छ। सी जिनपिङले म नेपाल जान्छु भनेपछि आप जाइए हम सारा प्रबन्ध करेंगे भने गर्यो। त्यसरी सी जिनपिङ आएको हो नि।
ए मोदीले पठाएको सी जिनपिङलाई
मोदीलाई भनेर सी जिनपिङ आफै आएको हो, मोदीले पठाएको होइन कि मोदीले व्यवस्था गरेको।
व्यवस्था सबै कुरो मिलाइदियो मोदीले।
मोदीले मिलाइदिएको भन्दा पनि मोदी त बाध्य छ नि सी जिनपिङको पछाडि चाकडी गर्न। सी जिनपिङसँग चाहिँ तपाईँको जुन आर्थिक हैसियत छ, अहिले कसैलाई केही सहयोग गर्नु पर्यो, कोही रेस्क्यु गर्नु पर्यो भने ब्राजिललाई रेस्क्यु चाइनाले गर्यो, तपाईँको चाहिँ नि ग्रिसलाई रेस्क्यु चाइनाले गर्यो, अमेरिकालाई तपाईँलाई थाहा छ कि छैन, त्यहाँ चाहिँ बीसौँ हजार चाहिँ बीसौँ 20 बिलियन डलर दियो। कति हो कति हो अमेरिकालाई चाहिँ सहयोग गरिरहेछ। अहिले कुनै पनि देश अर्थतन्त्र तहस नहस हुन थाल्यो भने बेलायतकी महारानीले राजकीय सम्मानका साथ सी जिनपिङलाई स्वागत गरिन्। किन गरिन्?
होइन, यो जे जे घटनाक्रम अहिले पर्दाफास भइरहेको छ नि, यसमा सरकारको कुनै हात छैन? सरकारले चाहेको विषय होइन यो।
सरकारको तपाईँले एउटा कुरो बुझ्नुपर्छ क्या, धेरैजसो मान्छेले के हेर्छन् भने यो नेपालमा के सबै कुरा भइराखेको छ त्यसमा नेपालको सरकार जिम्मेदार छ भन्ने ठान्छन्। दिल्लीमा भएको 12 बुँदेपछि नेपालमा कुनै सरकार कार्यकारी अधिकार भएको सरकार छ भन्ने कुरा म मान्दिनँ। यो अन्तैबाट निर्णय हुन्छ सबै कुराको।
अनि भोट दिएर जिताएको यो नेकपाको दुई तिहाईको सरकारलाई
कसले भोट दिएको भन्नुहुन्छ तपाईँ? भोट मोदीले जित्या तपाईँलाई थाहा छ?
नेपाली जनताले भोट दिएका होइनन्?
मेसिन यस्तो ल्याएर राखिदियो कि जसलाई भोट हाल्छु भने थिचे पनि मोदीलाई भोट जाने गरेर जितिदियो उहाँ। यहाँ पनि त्यस्तै धाँधलीहरू, पैसाहरू, अन्तर्राष्ट्रिय षड्यन्त्रहरू हरेक कुरा मिलाएर यिनीहरूले चाहिँ ढाङढुङ गरे। जनतालाई त के भएर यो संसदीय
ए वाम गठबन्धनको सरकारलाई नेपाली जनताले भोट दिएर जितेका होइनन्? उनीहरूलाई दुई तिहाई दिएर त्यहाँ पुर्याएको होइन?
त्यस्तो प्रकारको चाहिँ तपाईँको बाहिरबाट देखिँदाखेरि एउटा चिज हो, भित्र अन्तर्यमा त्यसको अर्कै छ क्या। त्यसैले गर्दाखेरि यो तपाईँको जुन हामीले हेर्दाखेरि अरूलाई बेकुफ बनाउनलाई त यो तपाईँले भने जस्तै उनीहरू भन्छन्, तर भित्र के छ उनीहरूलाई थाहा छ। त्यो कुरा भित्र के छ उनीहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि तपाईँले यो कुरा यो धेरै अन्तर्यमा अर्कै छ क्या, भित्र अर्कै छ रहस्य।
ए जे भइरहेछ।
झन् झन् बुझ्यो झन् कठिन भने जस्तै जे हामीले देखिरहेका छौँ त्यो सब माया हो, यथार्थ अर्कै छ भन्छन् नि जस्तो अध्यात्मवादीहरू। नेपालको राजनीति त्यस्तै छ, तपाईँको विश्व राजनीति त्यस्तै छ। अर्थतन्त्र कसले कन्ट्रोल गर्छ भन्ने कुरो, सारा विचारधारा, युद्ध, क्रान्ति, आन्दोलन यो सब कसले गराइराखेको छ भन्ने कुरो मान्छेहरूलाई धेरैलाई थाहै छैन।
तर तपाईँले त्यसो भनिरहनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको विरोध गर्ने, हाम्रो काम नदेख्ने त्यस्ता सामाजिक अभियन्ता तपाईँ जस्तालाई विवेकहीनको चाहिँ उहाँले संज्ञा दिनुभएको छ,
हो, उहाँले त के पनि भन्नुभयो भने नैतिकता
नैतिकता नभएका भनौँ न अहिले।
नभएका विवेकहीन भनेर उहाँले गाली गर्नुभएको छ। उहाँसँग एउटा चिज मात्रै छ, अरू त राजनीतिक अधिकार त उहाँसँग केही छैन, कसले लायो हरायो काम गर्ने हो उहाँ, तर मुख चाहिँ उहाँको आफ्नै हो र त्यो साह्रै छुच्चो छ र उहाँले भन्न पायो भने भित्ता पुर्याएर भन्न सक्नुहुन्छ। र उहाँ मात्रै होइन, उहाँको राष्ट्रपतिले पनि अपोजिसन लिडरको इन्सल्ट गरेको कस्तो भाषा प्रयोग गर्नुभयो र त्यो ठाउँमा बसेर त्यस्तो भाषा प्रयोग गर्न नहुने। उहाँले अस्ति जस्तो आफैलाई भन्नुभयो नि, आफूलाई पार्टीभित्र अरूले लखेटिरहेको, लखेटिएर लखेटिन्न भन्नुभयो नि। अब त्यसबाट के हो भन्दाखेरि पार्टीको सर्वोच्च नेता उहाँलाई पनि लखेट्ने रहेछन् भित्र भनेपछि त त्यो स्थिति रहेछ भनेपछि पार्टीभित्र पार्टी चाहिँ नि तपाईँको एकीकरण भयो, एकदम बलियो भयो, दुई तिहाई सरकार पनि स्थायी हुन्छ भन्ने कुरालाई त उहाँले खण्डन गर्नुभयो नि, हामीले खण्डन गर्नै परेन। उहाँलाई पार्टीभित्रै लखेटिराखेका छन् भन्ने कुरो लखेटिएर म लखेटिन्न भन्नुभयो उहाँले। तर उहाँले कसको आडमा भन्नुभयो त्यो म लखेटिन्न भनेर? त्यो हैसियत कसरी निर्माण भयो भने उहाँले अडेस लागेका अन्तर्राष्ट्रिय शक्तिको आडमा बोले न हो, होइन? त्यो आड त कतैबाट खलबल्याइदियो भने उहाँ ढल्नुहुन्छ, सफाया हुनुहुन्छ। र पार्टीभित्र चाहिँ तपाईँको कुनै पनि बेला पार्टी दुई टुक्रा हुने गम्भीर स्थिति अहिले। उनीहरू नैतिक भौतिक रूपमा त भएका छैनन्, नैतिक रूपमा उनीहरू भइसके। भित्र चाहिँ तपाईँको अहिले कस्तो छ भन्दाखेरि नि, जुन एकताको बेलामा जुन उत्साह थियो नि, दुईटा पार्टी मिल्दाखेरिको जुन उत्साह थियो, जुन स्पिरिट थियो, त्यो समाप्त गर्नुभयो ओलीजीले। अहिले ओलीजीले जुन प्रकारले माधव नेपालको इन्सल्ट गर्नुभयो, अब तपाईँको चाहिँ झलनाथजीलाई चाहिँ थन्क्याएर राख्नुभयो, अनि त्यसपछि गएर चाहिँ अरू अरू पनि धेरैजसो आफ्नो आलोचना गर्नेहरू, सबभन्दा बढी आलोचना सामाजिक अभियन्ताभन्दा बढी आलोचना केपी ओलीको आलोचना कसले गरिराखेका छ भन्दाखेरि नेकपाकै नेताले गरिराखेका छन्। सुरुमा त उनीहरूले पो बवन्डर गरे नि, अपोजिसनलाई त उहाँहरूले डिफङ्क्ट गराइसक्नु भएको थियो। नेपाली काङ्ग्रेस त डिफङ्क्ट अवस्थामा थियो, किनभने उनीहरूले पहिले आफू सत्तामा हुँदाखेरि नचाहिने नचाहिने काम गरेका थिए, बोल्न खोज्यो कि त्यो कुरा उप्काउन सकिन्थ्यो, त्यस हुनाले उनीहरू निरीह भएर बसेका थिए। अनि कसले बोल्ने? थोर बहुत सामाजिक अभियन्ताहरूले पनि अब मान्छेहरू डराइरहेका थिए, एक दुई तिहाई सरकार जे पनि गर्न सक्ने भए नि, मान्छेहरू डराइरहेका थिए। तपाईँको चाहिँ उहाँले त्यो उसको चाहिँ झोल, जुन नक्कली क्रिस्चियनहरूको त्यो झोल खानुभयो नि, जो अहिले जेलमा छे त्यो बुढी, त्यो हतियार तस्करको रियाकी, त्यो नक्कली क्रिस्चियन, त्यसको त्यो उहाँले झोल खानुभयो नि, त्यो झोल खाएको कुरा पनि मान्छेहरू गर्न डराउँथे। मैले त्यो कुरा गरेँ र गरेपछि चाहिँ मान्छेले थाहा पाए कि ओहो यस्तो नचाहिने काम भएछ। उहाँ त खालि कम्युनिस्ट मात्रै होइन नि, हाम्रो त उहाँ बाहुन पनि हो नि, ब्राह्मण हो। र उहाँले चाहिँ त्यस्तो क्रिस्चियनको झोल खाएपछि त्यसको अर्थ के भयो? हामीलाई चाहिँ नि धर्मनिरपेक्षता सिकाउने अनि क्रिस्चियनको सभामा गएर झोल खाने, त्यसो नचाहिँदा काम गर्नुभयो नि उहाँले। अहिले पनि त्यही गरिराख्नु भएको छ, उहाँले कुनै जवाफ दिनुहुन्न फेरि।
अब तपाईँ जस्ता सामाजिक अभियन्ताहरू धेरै छन् जसले सरकारको आलोचना गरिरहेका छन्, नेताहरूको आलोचना गरिरहेका छन्, तर उनीहरूको एउटा धार छ नि, कोही राजावादी भन्छन्, कोही लोकतन्त्रवादी भन्छन्। तपाईँ निकै चर्को र तितो भाषा प्रयोग गर्नुहुन्छ, तर प्रेम कैदी चाहिँ के वादी हो, हो चाहिँ के हो भन्छन् उनीहरूको प्रश्न है।
होइन, कसैको प्रश्न केही छैन, मेरो बारेमा कुनै मान्छेमा भ्रम छैन। ओलीजीलाई पनि राम्रै थाहा छ। म एउटा हिजोबाट एउटा स्पष्ट राजनीति गरेर आएको मान्छे हुँ। मैले कहिले कहीँनिर आफ्नो सिद्धान्त बदल्नु परेको छैन। र मैले चाहिँ नि कुनै बेला राजतन्त्रको पनि नेपालमा खाँचो छ भनेर यदि मैले बोलेको छु भने त्यो मैले बोले होइन, त्यो चाहिँ तपाईँको चाहिँ नि माओसेतुङदेखि लिएर मनमोहन अधिकारीदेखि लिएर तपाईँको मदन भण्डारीसम्मले गरेका कुराहरू, पुष्पलालले गरेका कुराको आधारमा मैले त्यो विश्लेषण प्रस्तुत गरेको हुँ। त्यहाँनिर मैले कहीँनिर आफ्नो सैद्धान्तिक उ गरेको छैन र मैले कुनै न राजालाई भेटेको छु, न उनीसँग मेरो कुनै सम्बन्ध छ, राजावादी हुनुपर्ने मलाई कुनै जरुरी छैन। अब यहाँ कतिपय चाहिँ तपाईँको सामाजिक अभियन्ताहरू सैनिक सेनाबाट पनि परिचालन छन्, गुप्तचरहरूबाट परिचालित छन्, भारतीय रबाट परिचालित छन्, अमेरिकन सिआइएबाट परिचालित छन् भन्छन्। उनीहरूले ठिक्क तौलेर बोल्नुपर्छ उनीहरूलाई। मलाई त त्यस्तो केही जरुरी छैन, म कतैतिर कसैसँग लागेको पनि छैन। मेरो आफ्नो एउटा सिद्धान्तको आधारमा मैले बोल्ने हो। कम्युनिस्टले कम्युनिस्ट भएर बस्नु पर्यो, समाजवादी छ भने त्यसले समाजवादी भएर बस्नु पर्यो। आफ्नो अडानमा नबसेपछि तिनीहरूलाई छास्ने त हाम्रो अधिकार छ नि, जनताको अधिकार छ, र मैले त्यो छासेको हुँ। र अर्को कुरा के छ भन्दाखेरि नेपालको राजनीतिमा सबभन्दा ठुलो तपाईँको चाहिँ नि खतरनाक स्थिति उत्पन्न गर्ने शक्ति को हो त भन्दाखेरि त्यो औपनिवेशिक शक्ति हो, विदेशी शक्ति हो। यहाँ स्वदेशीहरूले चाहिँ त्यति बिगारेका छैन जति विदेशीले बिगारेका छन्, र विदेशीका यहाँका नेपालका लोकल एजेन्ट दलालहरूले बिगारेका छन्।
अहिले त्यो चाहिँ विदेशी एजेन्सीले के चाहन्छ यही नेकपाको सरकार?
विदेशी एजेन्सीले नेपाल राष्ट्र मास्न चाहन्छ। तपाईँको देख्नु भएन, आरके यादव भन्ने रको डाइरेक्टरले सिक्किम खाइसकेपछि हामीले चाहिँ नेपाललाई टुक्रा टुक्रा पार्ने र तराई पुरै खान प्लान गरेका थियौँ इन्दिरा गान्धीको समयमा भनेर किताब बजारमा छ कि छैन? विदेशीले के चाहन्छन् भन्ने कुरो तपाईँ सामाजिक अभियन्ताहरूलाई सोध्नुहोस् त, कोही माइका लाल यो कुरा गर्न सक्दैन। तपाईँको खास सच्चा देशभक्तहरूले मात्रै यो कुरा गर्न सक्छ र रलाई टिक्याउन सक्छ। आज हेर्नुहोस् त, आफूलाई कम्युनिस्ट भन्ने, सर्वहारावादी भन्ने, माओको नाममा पार्टी खोल्ने प्रचण्डले पनि त अमरभूषणका अनुसार त रले भनेर चाहिँ ऊ राजतन्त्रको विरुद्ध गएको रहेछ नि। यो कुरा गलत भयो भन्दाखेरि म त राजावादी हुने कुरो आएन, होइन? राजावादी हुनुपर्छ भन्ने केही जरुरी छैन। राजावादीहरू पनि त तपाईँको कमल थापा देख्नु भएन, क्रिस्चियनको लागि काम गरिरहेको छ कि छैन? तपाईँको त्यो सारा छटरक गाई लगेर कर्णालीमै चाहिँ भिरमा खसाल्नुपर्ने के जरुरी थियो? उसको धवल शमशेर मार्फत उसले आफ्नो महासचिव मार्फत खसाल्न लगाइ लगाएन? गाईको संरक्षण गर्नुपर्ने पार्टीले गाई चाहिँ भिरमा खसाल्ने लगेर, यसको अर्थ के हो? त्यो कताबाट पैसा खाइरहेछ कमल थापाले?
मैले सोधेको नि यो सरकारको आयुलाई यहाँले कसरी हेर्नु भएको छ?
यो सरकार उसका मालिकले चाह्यो भने कुनै पनि बेला ढल्न सक्छ। उसका मालिकहरूसम्म हाम्रो चाहिँ लबिङ गर्न हामी सक्दैनौँ उसका मालिकहरूसम्म। अनि अर्को कुरा चाहिँ कुनै अन्तर्राष्ट्रिय यस्तो शक्ति छैन जो नेपाल राष्ट्रको पछाडि ऊ खडा होस्। त्यसैले गर्दा नेपालका देशभक्त शक्तिहरू अहिले टुटेफुटेको अवस्था छन्। राजादेखि लिएर मोहन वैद्यसम्म अथवा नेत्रविक्रम चन्दसम्मका लेफ्टिस्टहरूदेखि लिएर तपाईँको नेपाली काङ्ग्रेसभित्र पनि देख्नुभयो नि, 874 जना महासमितिका सदस्यले त नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर आए नि। त्यो त चाहिँ तपाईँको विदेशी क्रिस्चियनहरूको विरुद्धको ललकार हो नि। नेपाली काङ्ग्रेसभित्र पनि देशभक्त छन् भन्ने कुरो देखियो कि देखिएन? यसरी व्याख्या गर्नुपर्छ। यो कुराको व्याख्या म गर्छु। तर तपाईँका अरू सामाजिक अभियन्तालाई सोध्नुहोस् त, धर्मको बारेमा धेरैजसो क्रिस्चियनहरूका एजेन्टहरू छन्, तपाईँको धेरैजसो विदेशीका एजेन्टहरू छन्। राष्ट्रको बारेमा सोध्नुहोस् त, तपाईँको यहाँ कतिपयले चाहिँ तपाईँको त्यो उसको कुरै गरेनन्। त्यो गोविन्द गौतम भन्ने एउटा युवा मारे नि इन्डियन सेनाले आएर। मैले एक्लै त्यो कुरा उठाउनु पर्यो। यहाँ उठाउँदै उठाउँदैनन्। यहाँ सामाजिक अभियन्ता भनेर हिँडेका छन्, एउटा सानो सामान्य भ्रष्टाचारको कुरा गर्छन्। भ्रष्टाचार भन्ने कुनै मुद्दै होइन। मुद्दा सबभन्दा ठुलो मुद्दा हो विदेशीको हस्तक्षेप र नेपाल राष्ट्रलाई अन्त गर्न चाहने शक्तिहरूको षड्यन्त्र। त्यो षड्यन्त्रको विरुद्ध म खडा छु। र कोही माइका लाल यसरी आएर बोलोस् त, आफूलाई ठुला सामाजिक अभियन्ता भन्ने अनि साला दलाली पनि गर्ने। सामाजिक अभियन्ताहरू पनि चाहिँ तपाईँ केपी ओली जस्ता दलाल छन्, प्रचण्ड जस्ता दलाल छन्। अरूको विदेशीको आड नलिकन यिनीहरू उठ्न सक्दैनन्। यहाँ आफूलाई हिन्दू राष्ट्र भन्नेहरू पनि तपाईँको हिन्दू राष्ट्र हिन्दू राष्ट्र गर्यो, पर गएर खुर्र दौडेर गएर लखनऊबाट त जोगी कहाँबाट पैसा ल्याएर आउँछ नि। यिनीहरू के का हिन्दू राष्ट्रका कुरा गर्ने? हिन्दुत्व भन्ने कुरा हाम्रो रगतमा छ। तपाईँको हाम्रो चाहिँ त्यो जीवन पद्धति हो र त्यसलाई हामीले चाहिँ वेद हाम्रो चाहिँ हाम्रो आफ्नो ग्रन्थ हो र हाम्रा चाहिँ त्यो नेपालको ग्रन्थ हो वेद भनेको। तपाईँको आज पनि वेदको ढुङ्गा तपाईँको हाम्रो गाउँमा छ। तपाईँ बुझ्नुभयो, सारा हिन्दूहरूका देवी देवता भनेको हाम्रा देवी देवताहरू हुन्। तर यिनीहरू चाहिँ के गरिराखेका छन्? इन्डियनहरूबाट पैसा खानलाई यहाँ हिन्दू भइराखेका छन्। त्यस्ता हिन्दूवादीहरू भनेका ती नक्कली हिन्दूवादी हुन्।
नक्कली सामाजिक अभियन्ता, दलाली गर्ने विदेशी औपनिवेशिक शक्तिको कमाराहरू नेपाल राष्ट्रको पक्षमा उभिएका छन् भने पनि त्यो ठगी हो। नेपाल राष्ट्रको पक्षमा उभिनका लागि तपाईँको चाहिँ नि आफ्नो खुट्टाले उभिनु पर्यो, विदेशीहरूको पैसाले होइन। बुझ्नुभयो त? मैले यो कुरा देखिरहेको छु। अहिले चाहिँ तपाईँको यी के छन् भन्दाखेरि यहाँ हत्या गर्ने चाहिँ त तपाईँको त्यो आलम भन्ने छ नि, त्यसको बाउदेखि त्यो शेख इद्रिसको पालादेखि तिनीहरूको फ्यामिलीलाई म चिन्छु। तिनीहरूले चाहिँ तपाईँको कि आस कि त्रास, कि मान्छेलाई पैसा दिएर किन्ने कि होइन बन्दुकले ठोक्ने, बमले ठोक्ने। तपाईँको दाउद इब्राहिमका पैसा ल्याएर तिनीहरूले पारी इन्डियाका कट्टा ल्याएर यहाँभित्र चाहिँ देशव्यापी आतङ्क मचाउने। काङ्ग्रेस के हो? हिजो 36 नम्बर ग्रेनेडबाट फेल खाएको पार्टी हो होइन काङ्ग्रेसीहरू। अहिले काङ्ग्रेसहरू आफूलाई हामी गान्धीवादी भन्छन्, कोही गान्धीवादी छैन त्यहाँभित्रै। त्यही त्यो आलम जस्तै मान्छे धेरै जसो नेताहरू, त्यस्ता नेताहरू धेरै छन् त्यहाँभित्र। तिनीहरूले आफूलाई कहिल्यै सुधार्दैनन्। तपाईँ हेर्नु, कोही पनि चाहिँ नि पुराना जो सङ्घर्षशील लडेका भिडेका जो काङ्ग्रेस थिए नि त्यहाँ कहाँ हराए कहाँ हराए, बिचरा पछाडि छन् उनीहरू, बोल्न सक्दैनन्। पार्टी त लुटेराहरूको पार्टी। हेर्नु त काङ्ग्रेसले के गर्यो?
तपाईँले त अब यसरी विश्लेषण गरिरहनु भएको छ, तर अहिले नेकपाका सरकारका केही व्यक्तिहरूले यो खालको आलोचना भनेको छ भने अलिकति कपोकल्पित हो, यतिसम्म चाहिँ आलोचना गर्न मिल्दैन, अनुमान गर्न मिल्दैन भन्छन् कि।
यो तपाईँ गजब कुरा गर्नुहुन्छ। केपी ओलीको मैले कहिलेदेखि आलोचना गरेँ? म त केपी ओलीको चाहिँ नि अत्यन्त नजिकको साथी हुँ नि। म त उसको हित चाहने मान्छे हुँ। म कम्युनिस्टहरू मिलुन् भनेर सधैँ लडिआएको मान्छे हुँ। मैले चाहिँ तपाईँको कहिल्यै पनि कुनै कम्युनिस्ट पार्टीलाई मैले सदस्यता नलिएर मैले सबै कम्युनिस्ट पार्टीको पक्षमा काम गरेँ र मैले यिनीहरूलाई तपाईँको रातारात म बैठक गराउँथेँ। केपी ओली वामदेवहरू फुट्या बेला पनि कमसेकम मोर्चागत रूपमा एक हौ, पार्टी फुटे पनि भनेर तपाईँको कालापानीको केसमा जब फुट्यो नि, सुन्नुहोस्,
तपाईँको निष्कर्ष र जानकारी अनुसार नेपालमा जुन खालको परिवर्तन हुन्छ अथवा जे हुँदैछ भविष्यमा, त्यो रले जे चाह्यो त्यही हुनेवाला हो, त्यति हो।
सुन्नुहोस्, होइन तपाईँ भन्नुहोस् न, केपी ओलीजीलाई नेपाली जनताले भोट हाले, उहाँले चाइनासँग बाटो खोल्छु भन्नुभयो, दुनियाँ फुर्ती लाउनु भयो, तर प्रधानमन्त्री चुनिएर आइसकेपछि फुत्त दिल्ली गएर उहाँ बाबा सम्मेलनमा चाइना जानु भएन, दिल्ली जानुभयो र उहाँले के गर्नुभयो? 30 वर्षका लागि अरुण इन्डियालाई बेच्नुभयो कि बेच्नु भएन? अनि यो के मैले कल्पना गरेर कुरा गरिरहेको छु? यो मैले भनेको छु। यो त चाहिँ सबभन्दा पहिले लेख लेख्ने मान्छे को हो? नेकपाको कुनै समयको युवा तुर्क विद्वान तपाईँ कमल कोइरालाले पनि लेख लेख्नु भएको छ अन्नपूर्ण पोस्टमा, बुझ्नुभयो? 30 वर्षका लागि नेपालको चाहिँ नि रगतलाई बेचेर आयो भनेर। तपाईँ यो के हामीले भने हो यो कुरा?
हस्
त्यसैले के हामीले काल्पनिक कुरा गरिराखेका छौँ? हामीले जे बोलेका छौँ सत्य तथ्यमा आधारित कुरा बोलेका छौँ। केपी ओली चाहिँ बिरामी मान्छे, मेरो आफ्नो साथी पुरानो, मैले उसलाई चाहिँ तपाईँको आरोप लगाउन मिल्छ? मैले त कुनै पनि झुटबोल कुरा गर्न मिल्दै मिल्दैन। म त चाहन्छु कि केपी ओली सुध्रुन्, केपी ओली लाइनमा आउन्, केपी ओली राष्ट्रको पक्षमा काम गरून्। उनलाई अप्ठ्यारो छ भने हामीलाई भनुन्, हामी फेसिलिटेट गर्नलाई कुनै पनि बेला तयार छौँ र उहाँको लागि अन्तर्राष्ट्रिय स्तरको लबिङ गर्न म तयार छु। तर उहाँले चाहिँ बहुतै घटिया तल्लो स्तरका र थोरै पैसामा पनि बिकिहाल्ने एजेन्टहरू वरिपरि राख्नु भएको छ र पारिवारिक गुटहरूबाट देश चलाउन खोज्नु भएको छ। त्यसैले उहाँ समाप्त हुँदै हुनुहुन्छ।
हस्, धन्यवाद दाइ यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
ल, जय गोरख।